सरकारले शासकीय सुधारका लागि विभिन्न 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा सार्वजनिक गरेको छ। सरकारले आगामी 5 वर्षमा 7% आर्थिक वृद्धि दर र 15 लाख रोजगारी सृजना गर्ने महत्वाकांक्षी लक्ष्य राखेको छ। मस्यौदामा आर्थिक भ्रष्टाचार नियन्त्रण, प्रशासनिक सुधार लगायतका विषय समेटिएका छन्। राष्ट्रिय दलका घोषणापत्र, बाचापत्र र प्रतिबद्धता पत्रका आधारमा तयार गरिएको उक्त मस्यौदामा राजनीतिक दलहरू र सरकारवालाहरूको सुझाव र प्रतिक्रिया पनि आह्वान गरेको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक गर्दै सुझाव मागेको छ। सरकारले सार्वजनिक गरेको 100 बुँदे कार्य योजनामा राजनीतिक दलहरूको घोषणा पत्रमा उल्लेख गरिएका विषयवस्तुहरू समेटेर राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गरी लागू गर्ने उल्लेख थियो। अवधारणा पत्रमा 18वटा क्षेत्र समेटिएका छन्। आर्थिक क्षेत्रमा स्थायित्व र सुधार, कृषि क्षेत्रको सम्मान र आत्मनिर्भरता, पर्यटन र नागरिक उड्डयन, ऊर्जा विकास र उपयोग, खानी तथा खनिज, पूर्वाधार विकास क्षेत्र परेका छन्। त्यसैगरी रोजगारी र समृद्धि, शिक्षा र स्वास्थ्य, वन वातावरण र जलवायु परिवर्तन, सुशासन र भ्रष्टाचार नियन्त्रण, प्रशासनिक सुधार र सेवा प्रवाह, विद्युतीय सुशासन र प्रविधिको क्षेत्रमा अवधारणा पत्र माग भएको छ। प्रतिबद्धता पत्रमा आर्थिक स्थायित्व र सुधारलाई प्रमुख प्राथमिकतामा राखिएको छ। आगामी 5 वर्षभित्र औसत 7% आर्थिक वृद्धि दर हासिल गर्दै प्रति व्यक्ति आय $3000 पुर्याउने र अर्थतन्त्रको आकार 100 अर्ब डलर नजिक पुर्याउने महत्वाकांक्षी लक्ष्य लिइएको छ। यसैगरी आगामी 5 वर्षभित्र स्वदेशमै 15 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य सरकारको छ। कृषि क्षेत्रमा पनि सरकारले महत्वाकांक्षी योजना अगाडि बढाएको छ। कृषिमा आत्मनिर्भरता बढाउँदै किसानलाई क्रेडिट कार्ड र योगदानमा आधारित पेन्सन दिने योजना छ। त्यस्तै पर्यटनतर्फ सफा हिमाल सुरक्षित आरोहण अभियान चलाउने र ऊर्जातर्फ आगामी दशकमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य दस्तावेजमा समेटिएको छ। सुशासन प्रवर्धनका लागि सरकारी सेवाभित्रको दलीय ट्रेड युनियन खारेज गर्ने, सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिन गर्ने र मेरिटोक्रेसीको आधारमा मात्र नियुक्ति गर्ने नीति अघि सारिएको छ। त्यस्तै शिक्षा र स्वास्थ्यलाई क्रमशः निशुल्क र गुणस्तरीय बनाउने, सूचना प्रविधिलाई रणनीतिक उद्योग घोषणा गरी from Nepal to the world अभियान चलाउने र सहकारी तथा लघुवित्त क्षेत्रको नियमनलाई प्रभावकारी बनाउँदै पीडितलाई न्याय दिलाउने लगायतका 18वटा प्रमुख विषयगत क्षेत्रहरू यो राष्ट्रिय प्रतिबद्धतामा समावेश गरिएका छन्। सरकारको यो प्रतिबद्धता पत्र हेर्दा आकर्षक भए पनि कार्यान्वयनमा भने चुनौतीपूर्ण देखिन्छ। त्यसैले कार्यान्वयनको आधारहरू पनि सिर्जना गर्दै जानुपर्नेछ।